राधे राधे, हजुरहरूलाई हार्दिक स्वागत छ मेरो यो अर्को भिडियोमा। हामी चाहिँ आज शनि ग्रहको बारेमा चर्चा गर्नेछौँ। नवग्रह विशेष अन्तर्गतमा रहेर हामी योभन्दा अगाडि 8वटा ग्रहहरूको बारेमा भिडियो हालिसकेका छौँ भने यो चाहिँ अन्तिम ग्रह रहेको छ शनि ग्रह। शनि ग्रहलाई हामी अन्तिममा लिनेको मुख्य कारण के हो भन्दाखेरि चाहिँ यो भिडियो अलि लामो हुनेवाला छ, किनभने महादशा, ढैया, साढेसाती हामी यसको बारेमा पनि आज चर्चा गर्नेछौँ तपाईँहरूको माझमा। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ सदा जस्तै हामी सरस्वती मातालाई वन्दना गरौँ, त्यसपछि हामी अगाडि बढौँला है त। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृत, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या वरमाचितशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निसजाड्यपा, सा मां पातु सरस्वती भगवती निसजाड्यपा। यो एउटा ऊर्जासहित हामी अब अगाडि बढौँ। शनि ग्रहको बारेमा हामी यस भिडियोमा आज तपाईँलाई टोटल्ली जानकारी दिनेछौँ है त। शनि ग्रह भन्ने बित्तिकै म यसलाई चाहिँ उपनाम दिन चाहन्छु, ढिलो, अल्छी, डिसिप्लिन, त्यसै गरी नियम अनुशासन अनि कालो, यी पाँचवटा कुरा चाहिँ म यसलाई उपनाम दिन चाहन्छु। किनभने शनि ग्रहको नेचर नै यस्तै छ, कामहरू ढिलो बनाउने, अल्छी गर्ने हैन, तर नियममा चाहिँ रहनुपर्छ। किनभने शनि ग्रह भनेको न्यायकारक देवता हो। न्याय भन्ने बित्तिकै हामी न्यायको कुरामा हामी सत्यतालाई जोड्छौँ। यदि सत्यता छैन भने त्यहाँ न्याय हुँदैन। न्याय खोज्नलाई नै सत्य पत्ता लगाउनु पर्ने हुन्छ, जुन काम चाहिँ शनि ग्रहले गर्ने गर्दछ। यदि मान्छेमा न्याय भएन भने, उसले सत्य बाटोमा हिँडेको छैन भने शनिदेवले चाहिँ महादशामा, साढेसातीमा चाहिँ धेरै किसिमको हानि गर्ने गर्नुहुन्छ। अब शनि ग्रह भन्ने बित्तिकै हामी ढुङ्गा, माटो, फलाम अनि जमिन तलका खनिजहरू, यिनी कुरालाई हामी जोड्न सक्छौँ। तपाईँले भन्नुहोला यो संसारमा सबभन्दा बढी धन कसले दिन्छ त? चन्द्रमाले, बृहस्पतिले, शुक्रले? म भन्छु शनि ग्रहले। किनभने शनि ग्रह फलामसँग सम्बन्धित छ कि नै, जमिन तल रहेको तेलसँग सम्बन्धित छ कि नै? तपाईँले अहिले संसारका धनी व्यक्तिहरूको काम हेर्नुहोस् न, एलोन मस्कलाई हेर्नुहोस्, फलामको काम गर्छ कि नै? मतलब त्यो वेल्डिङ हाल्ने होइन कि माथि रकेटको लागि, रकेटमा त फलाम त हुन्छ, अल्मुनियम होला, त्यो पनि खनिज त हो। अनि तिनले चाहिँ कार बनाउँछन्, त्यहाँ कारमा के हुन्छ? फलाम त हुन्छ। फलामसँग सम्बन्धित कामहरूलाई चाहिँ शनिले प्रतिनिधित्व गर्ने गर्दछ। त्यही भएर विश्वको धनी व्यक्ति एलोन मस्क फलामकै क्षेत्रमा रहेका छन्। अम्बानी तेल गराउँछन्, तेल के हो? तल, जमिन तल। तब साउदी अरब हेर्नुहोस्, सुन फालाफाल छ अरे भन्ने सुन्छौँ हामीले, सुनको त टन्ने भण्डार छ अरे, देश धनी छ अरे। त्यहाँमा के छ? तेलको छ कि न तेलको कुवाहरू, तेलको काम गर्ने व्यक्तिहरूलाई चाहिँ शनिले साथ सपोर्ट गर्ने गर्दछ। अब भन्नु होला हाम्रो गाउँघरमा शनि ग्रहका काम गर्ने मान्छे धेरै छन्, फलाम कुट्ने, तेलको काम गर्ने मान्छे धेरै छन् भन्नु होला। त्यसमा पनि कुण्डलीमा रहेको शनि ग्रहले पनि भूमिका खेल्ने गर्दछ। शनि राम्रो भयो भने पो त्यो दिन्छ, शनि खराब भयो भने त मान्छेलाई त दुःख दिन्छ, दरिद्रता दिन्छ। हाम्रो जीवनमा सुखै सुख भयो भने दुःख केले दिन्छ भन्दाखेरि चाहिँ हामी शनिदेवले दिन्छ भनौँ। सन्तान देला, धन देला अन्य ग्रहहरूले, तर शनिले दुःख पनि दिन्छ मान्छेलाई। त्यसै गरी अब हाम्रो जुन गाउँघरतिर हामीले खेती किसानी गर्छौँ वा सहरमा रहेर पनि खेती किसानी हामीले काम गर्छौँ, त्यसलाई शनि ग्रहले नै प्रतिनिधित्व गर्ने गर्दछ। शनि ग्रहको काम भनेको चाहिँ एग्रिकल्चरतिर पनि हो। त्यसै गरी शनि ग्रहले मान्छेलाई एउटा अनुशासित बनाउँछ, नियममा हिँड्ने बनाउँछ, अनि मान्छेलाई कालो पनि बनाउँछ। मान्छेको दाँत बिग्रेका हुन्छन् वा अनुहारमा केही हो, कोटी होला, त्यो पनि शनि ग्रहकै कारक तत्त्व हो। लुगा, कालो लुगा शनि ग्रहको। त्यसै गरी जो व्यक्तिका दाँत ठुल्ठुला हुन्छन् नि, त्यसलाई तपाईँ सिधै भन्नु कि तपाईँको के कुम्भ राशि हो, मकर राशि हो भनिदिनुहोस् त, धेरै पर्सेन्ट मान्छेहरूले त्यो मिलाउन सक्छन्। अब कुम्भ राशि र मकर राशि भएका व्यक्ति सबैलाई दाँत लामो हुन्छ त भन्ने पनि होला, फेरि दाँत चाहिँ नमिलेका पनि हुन सक्छन्, दाँतमा केही छाटछाट छ कि त्यो पनि तपाईँले हेर्नु होला, धेरै व्यक्तिमा त्यो हुन्छ। अब कोही व्यक्तिमा शनि खराब स्थितिमा छ भनेदेखि पनि दाँतको असर चाहिँ त्यसलाई पर्छ पर्छ नै, किनभने शनिले त दाँत ठुला बनाउने, मान्छेलाई कालो बनाउने, कोही व्यक्ति हुन्छ नि ए गरे होला, त्यो शनिले प्रतिनिधित्व गर्ने गर्दछ। अब शनिको कुरा गर्दाखेरि चाहिँ मान्छेले अल्छी बनाउँछ, धनहानि बनाउँछ। अहिले हामी सुतेको भने अब केही टाइमपछि उठौँ भन्दाखेरि चाहिँ मान्छे नउठ्ने बानी हुन्छ नि कसैको, अझै 5 मिनट अट्दैन, 10 मिनट अट्दैन, म एकछिन सोध्छु अनि बल्ल उठ्छु भन्छन् नि, त्यो चाहिँ शनि ग्रहकै कारण हो। मान्छेलाई फलामबाट चोट लाग्ला, काठबाट चोट लाग्ला, रुखहरूबाट चोट लाग्ला, ढुङ्गाबाट चोट लाग्ला, त्यसलाई हामी शनि ग्रहको फल भन्ने कुरामा जोड्न सक्छौँ। यी जुन जुन कुराहरू छन् नि तिनी चाहिँ शनिको महादशामा शनि एक्टिभ भएको बेलामा दिन्छ, न कि जिन्दगीभर नै। जस्तै अब शनि ग्रहको यदि प्रभाव परेको व्यक्तिहरूमा चाहिँ आफूभन्दा सानो व्यक्तिबाट ऊ चाहिँ हेपिन्छ कि, त्यो भनेको शनि ग्रहकै प्रभावले गर्दाखेरि हो। यसै गरी शनि चाहिँ वायु कारक ग्रहहरू हो। शरीरमा वायुको रोग पनि शनिले नै ल्याउने गर्दछ। शनि यदि खराब स्थितिमा छ भने मान्छेलाई तल्लो निम्न लेभलको कामदार बनाइदिन्छ मान्छेले। एउटा सानो कम्पनी छ, त्यो कम्पनीमा चाहिँ कोही व्यक्तिहरू हायर पोस्टमा हुन्छन्, कोही व्यक्तिहरू चाहिँ तल सामान्य त्यो सरसफाइ गर्ने वा चौकीदारी गर्ने, त्यसलाई भन्छौँ हामीले सेक्युरिटी गार्ड। त्यस्ता जबलाई पनि शनिले नै प्रतिनिधित्व गर्ने गर्दछ। तपाईँ जुनसुकै ठाउँमा जानुहोस् न, यदि लोवर लेभलको बाटोमा काम गर्ने मान्छे छन्, तल्लो तहमा दुःख गर्ने मान्छेहरू छन्, त्यो सबै शनिले नै गर्ने गर्दछ। अब कोही चाहिँ अब सबै मान्छेको अगाडि गएर वा मान्छेहरू टन्नै छन्, अब त्यहाँमा सरसफाइ लगाएको छ, फोहोरहरू हाल्ने, त्यो काम गर्ला र गर्दैन नि। त्यो काम कसले गर्छ? शनि बिग्रेको अवस्थामा मान्छेहरूले गर्छन्। शनि सबैमा राम्रो हुन्छ भन्ने पनि छैन। शनि त त्यो घुमिरहन्छ, कहिले निजमा जाला, कहिले क्रूर राशिसँग जाला, कोही शत्रु राशिमा जाला। त्यस्तो अवस्थामा चाहिँ शनिले खराब फल दिने गर्दछ। अब हामी लागौँ शनिको महादशा, ढैया र साढे सातीतर्फ। अब सबभन्दा फर्स्टमा मैले केमा सुरु गरौँ? महादशा होइन, साढे साती। साढे सातीको नाम आएको हो 7.5 वर्षबाट। 7 वर्ष 6 महिना, जसलाई हामी भन्छौँ साढे साती, यानि कि 7.5 वर्ष। शनि एउटा राशिमा 2.5 वर्ष बस्छ, 2.5 वर्ष बस्छ, जो चाहिँ निकै लामो ग्रह हो नि त, किनकि शनिको खुट्टा एउटा भाँचिएको छ, अनि जहाँ बसेको छ त्यो बसेको ठाउँबाट एक घर अगाडि र एक घर पछाडि उसले फल दिन्छ। जस्तै अहिले शनि कुम्भ राशिमा छ, कुम्भ राशिलाई पनि फल दियो, मभन्दा एक राशि अगाडि मीनलाई पनि फल दियो, मभन्दा एक घर पछाडि मकरलाई पनि फल दिइरहेछ उसले। अब तपाईँ ध्यान दिएर सुन्नुहोस् है त, अहिले चाहिँ त्यो कुम्भ राशिमा छ, अब केही समयपछि त्यो कहाँ जान्छ? मीन राशिमा जान्छ। मीन राशिमा गइसकेपछि उसले मकर राशिलाई त छाड्ने भयो नि त, किनभने आफू जहाँ बसेको छ त्यसको एक घर अगाडि र पछाडि मात्रै उसले फल दिन्छ, अनि आफू बसेको ठाउँमा फल दिन्छ। अब म मीन राशि भए, म मीन राशि भइसकेपछि मेष राशिलाई पनि साढे साती सुरु भयो कि 2.5 वर्ष सुरु भयो, किनकि म मीनमा त शनि 2.5 वर्ष बस्छ, यहाँ रहन्जेलसम्म मेष राशिलाई पनि 2.5 वर्ष सुरु भयो।
अब 2.5 वर्षपछि मीन राशिबाट मेषमा गयो, त्यो मेषलाई त अगाडिबाटै 2.5 वर्ष लागिरहेछ, अरू थप त्यो राशिमा 2.5 वर्ष बस्छ कि हैन। अब 2.5 वर्षपछि त्यो मेष राशिबाट कहाँ गयो? वृष राशिमा गयो। वृष राशिमा गइसकेपछि अरू थप त्यसलाई 2.5 वर्ष दिने भयो, भनेपछि ढाई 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 गरेर 7.5 वर्ष फल दिनुभयो। यसरी चाहिँ आफू बसेको राशिबाट एक घर अगाडि एक घर पछाडि र आफूलाई पनि फल दिएका हुनाले चाहिँ साढेसाती भनेको हो। यसको फल के हुन्छ म चाहिँ तपाईँलाई अन्त्यमा भन्नेछु। महादशा शनिको 19 वर्ष हुन्छ। 19 वर्षसम्म चाहिँ शनिले आफ्नो महादशाको फल दिन्छ। शनिपछि बुधको महादशा आउँछ। शनिको अगाडि चाहिँ गुरुको महादशा यानि कि बृहस्पतिको महादशा सकेपछि बल्ल शनिको महादशा आउँछ। जब बृहस्पतिको महादशा चलिरहेको हुन्छ तब त्यहाँ चाहिँ उसलाई राम्रो राम्रो फल देलान् हैन, राम्रो धन देलान्, राम्रो जागिर देलान्। त्यसपछि सुरु हुन्छ शनिको महादशा। अब यो साढेसाती, ढैया र महादशाको फल के हुन्छ त हामी अब एकैपटक सुनौँ है त। म तपाईँलाई अघि नै भने जस्तै शनिले चाहिँ फलामबाट चोट लाउला, रुखबाट चोट लाउला। यसले फर्स्टमा हान्ने भनेको चाहिँ हात, खुट्टा, हड्डी, यो चाहिँ भाँचिने सम्भावना धेरै हुन्छ। हात भाँच्यो मेरो दुईपटक अलि सानैमा। त्यसपछि अब मैले अघि नै भनिहालेँ, आफूभन्दा तल्लो लेभलका मान्छेहरूले चाहिँ हेप्छन् आफूलाई। त्यसै गरी अनि मान्छेलाई चाहिँ एक्लै बनाउँछ कि सब मोह माया यिनी सब छाडेर मान्छेलाई एक्लै बनाउँछ शनि साढेसाती, ढैया वा महादशा आएपछि। किनभने मान्छेलाई यति तताउँछ नि, एउटा सुनलाई एउटा पर्फेक्ट सुन बनाउनलाई कतिपटक त्यसले आगो हान्छ, ढुङ्गा हान्छ, त्यसलाई हथौडाले हान्ला, बल्ल त्यो गरेर एउटा सुन बन्छ नि। त्यस्तो नै शनिको साढेसातीमा चाहिँ मान्छेलाई एकदम निखार्छ कि त्यो भित्र रहेका त्यो सबै अवगुणहरू, त्यसले जति धेरै पाप कर्म गरेर जुन यहाँसम्म आएको छ त्यसको फल पाउँछ। अनि मान्छेलाई चाहिँ धनको नाश गराउने, आफ्नो फ्यामिलीबाट चाहिँ अलग गराउने, विदेश लैजाने, यस्ता कामहरू शनिले आफ्नो साढेसाती, ढैया र महादशा अन्तर्दशामा गर्ने गर्दछ। के यो संसारभरिका सबै मान्छेलाई लागु हुन्छ त भन्ने तपाईँको प्रश्न आउला। यदि शनि तपाईँको कुण्डलीमा राम्रो अवस्थामा छ भने चाहिँ शनिले खासै फरक गर्दैन, गर्न त गर्छ तर अरूको कम्पेयरमा अलिक कम गर्छ। जो व्यक्तिको शनि खराब छ त्यो व्यक्तिको भन्दा जो व्यक्तिको शनि राम्रो छ त्यसले धेरै राम्रो फल दिन्छ कि। मान्छेहरू मेरो ढैया कहिले आउला, मेरो शनि कहिले एक्टिभ होला भनेर प्रतीक्षा गर्छन्। किनभने त उनलाई त शनिले त नेम फेम दिन्छ नि लामो टाइमसम्मको। मान्छेहरू अहिलेको समयमा रातारात भाइरल हुन्छन् नि, कोही व्यक्तिहरू युट्युबबाट होस् या टिकटकबाट होस् मान्छेहरू भाइरल हुन्छन् नि, त्यसपछि ऊ के गर्छन्, हराउँछन् नि बिस्तारै बिस्तारै। तर शनिको साढेसाती वा ढैया वा महादशामा मान्छेहरू यदि राइज गर्यो भने त्यो व्यक्ति लामो टाइमसम्ममा हाइपमा रहन्छ। शनिले चाहिँ लामो टाइमसम्मको एउटा एक्टिभनेस, एउटा सफलता मान्छेलाई दिन्छ, जो चाहिँ लामो टाइमसम्म युगै युगसम्म टिकिरहन्छ। जस्तै शनिले घर बनायो होला वा कुनै पुल बनायो होला, एउटा वाल बनायो नि चाइनामा, त्यो अझै पनि छ। त्यहाँ के छ, ढुङ्गा माटोहरू छन् कि छैनन्, त्यहाँ काम गर्ने मान्छे कस्ता हुन् भनेपछि शनिले यदि सफलता दियो भने चाहिँ लामो टाइमसम्म दिन्छ, जो चाहिँ टिकिरहन्छ। तर त्यहाँ के हुनु पर्यो, सत्य हुनु पर्यो र नियममा हुनु पर्यो। जस्तै कि अहिले हाम्रो चाहिँ काठमाडौँमा बालेन शाहले चाहिँ यस्ता घरहरूलाई भत्काएको छ जो चाहिँ नियम विपरीत छन् कि आफ्नो नियममा रहेका घरहरूलाई भत्काएको छन् छैनन् नि, जो चाहिँ नियम विपरीत छन् त्यसलाई चाहिँ गयो। त्यस्तै हो रुल शनिको भनेको चाहिँ है। अब यति त भन्यो, अब यो पछि यत्तिकैमा भिडियो सकेला त अब हामीले चाहिँ यसमा केही रेमेडीहरू पनि दियौँ। अब यदि कोही मान्छेहरू चाहिँ शनिको साढेसातीबाट गुज्रिरहेका छन् या शनिको प्रकोपबाट मान्छेलाई दुःख पाइरहेका छन् भने चाहिँ मान्छेलाई के गर्दाखेरि राम्रो हुन्छ त? अब हामीले चाहिँ फर्स्टमा पिपललाई जल चढाउनु पऱ्यो शनिबार शनिबार। साँझ घाम अस्ताइसकेपछि दियो बाल्नु पऱ्यो शनिको रुखमा। त्यसै गरी कालो कपडा, कालो जुत्ता दान दिनु पऱ्यो, कालो चिजहरू दान दिनु पऱ्यो। हनुमान चालिसा पाठ गर्नु पऱ्यो, हनुमानजीको पाठ गर्नु पऱ्यो। किनभने हनुमानजी र शनिदेवको लामो कथा छ र राम्रो सम्बन्ध छ। जब हनुमानजी लङ्का जानुभयो त्यस्तो अवस्थामा चाहिँ रावणले शनिदेवलाई चाहिँ बन्दी बनाएर राखेको थियो। हनुमानले गएर छुटाउनु भयो र आजाद दिनुभयो र शनिदेवलाई चाहिँ वरदान दिनुभयो। यदि कोही पनि भक्तहरूले मेरो साढेसाती, मेरो ढैयामा समस्या भोगिरहेको छ या त जो व्यक्तिले हनुमानको पूजा गर्छ त्यो व्यक्तिले चाहिँ मेरो दुःखबाट चाहिँ पार पाउँछ भनेर भन्नुभएको थियो र वरदान दिनुभएको थियो। त्यही चाहिँ हामीले हनुमानजीको पाठ गर्नुभयो भने चाहिँ एकदम राम्रो हुने गर्दछ। अनि कागलाई पनि हामीले के दान दिनुपर्ने हुन्छ। हामीले चाहिँ तिहारमा काग पूजा गर्छौँ नि, कागलाई खाना खुवाउँछौँ नि, त्यो यत्तिकै आउला त? त्यहाँ केही न केही सम्बन्ध छ नि। शनिदेवको वाहन के हो? काग त हो नि। कागले मान्छेलाई यत्तिकै हावातालमा हामीले पूजा गर भनेर भन्दैन। त्यहाँ केही न केही रहस्य हुन्छ, त्यहाँ केही न केही कथा हुन्छ, त्यहाँ केही न केही आध्यात्मिक कुरा हुन्छ हाम्रो हरेक धर्मका हरेक क्रियाकलापहरूमा। यति भन्दै म हरि न्यौपाने पनि तपाईँ माझबाट बिदा माग्न चाहन्छु। हामी अर्को भिडियोमा छुट्टै फरक कन्टेन्ट लिएर तपाईँ माझ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको जीवन सुखद रहोस्, सुखमय रहोस्। जय शनिदेव।